एमालेका नेताहरू आक्रोशित भए प्रधानमन्त्री प्रचण्डलाई भेटेर भने, हाम्रो अध्यक्षमाथि दिनौदिन आक्रमण किन भइरहेको छ, यसबारेमा छानबिन होस्। गलकोट र नगरठाटी जोड्ने निर्माणाधीन पुल अल्पत्र। प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपालको पार्टीले ढुङ्गा हानेको भन्दै ओलीले भने, जागिर खाने मान्छेको टाउको फुटाइदिने आतंककारीहरूले ढुङ्गा हान्दैछन्। सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी थप सङ्कटमा प्रचण्ड। राष्ट्रिय स्वतन्त्र पार्टी एकपछि अर्को एक्सनमा अन्तत प्रचण्ड सरकार ढाल्ने नै भए। पूर्व राजालाई अभिनन्दन गर्न राप्रपाको हतारो, मत खस्किएकोमा छैन चिन्ता। रवि लामिछानेले गरे सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय। विद्यालयमा राजनीतिक कार्यक्रम नगर्न निर्देशनपछि काठमाडौँ महानगरको शिक्षा विभागमा तालाबन्दी गरियो। बालेन्द्र शाहको विरोधमा माओवादी निकट विद्यार्थी संगठनले काठमाडौँ महानगर शिक्षा विभागमा गर्यो तालाबन्दी। मचियो आन्दोलन। विषयगत समितिमा नेकपा एमाले बुझायो नाम, कुन समितिको को। सरकारबारे राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई थरी मत, सरकारमा जाने कि समर्थन फिर्ता लिने। 12,000 घुससहित उद्योग विभागको शाखा अधिकृत प्रहरीको नियन्त्रणमा। खोप लगाउन छुटेका बालबालिका खोज्न घरधुरी सर्वेक्षण गर्दै महानगर। अयोग्य लडाकुका नाममा 80 करोड बाँड्दै प्रचण्ड, सरकारमा रहेको नेपाली काङ्ग्रेसको विरोध। नवनियुक्त मुख्यमन्त्री चौधरी सामाजिक अभियन्ता हुँदै मुख्यमन्त्रीको आसनमा। स्वर्णिम वाग्लेले गरे यस्तो घोषणा। सुशासन र देश विकासका लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन। सार्वजनिक बिदाका दिन पनि सेवा प्रवाह गर्दै पर्वतका सरकारी कार्यालयहरू। इम्पोस्ट नम्बर अब प्रदेशको नाम नेपालीमा, अरू भने यथावत नै रहने। नेपालमा उत्पादित सवारी साधन दर्ताको बाटो खुल्यो। सरकारी शिक्षा कानुनमा निशुल्क, व्यवहारमा 4000 सम्म असुली। प्रदेश नामको विरोध आतंककारी क्रियाकलाप र उदण्डता भएको एमाले अध्यक्ष ओलीको भनाई। इलाममा पनि ठोके ओलीमाथि ढुङ्गा। कमल थापाको चुनावी खर्च 15.5 लाख रुपियाँ। 38 दिनपछि तोडियो रिले अनसन। कोशी प्रदेश 2 अध्यादेश जारी। गण्डकीका मुख्यमन्त्रीको शपथ शुक्रबार। निर्वाचन हार्दैमा म भाग्ने मान्छे होइन, जितनारायण श्रेष्ठको भनाई। हावाका भरमा सरकारमा जाने कुरा हुँदैन, रवि लामिछानेको चेतावनी। गृहमन्त्रीलाई भेटेर एमाले भन्यो, हाम्रा अध्यक्षमाथि आक्रमण गर्नेलाई कारवाही होस्, एकअर्कासँग डराउनु पर्ने अवस्था आएको सुनिता डंगोलको भनाई। र भन्सार कर्मचारीलाई इमान्दार भएर काम गर्न अर्थमन्त्री प्रकाश शरण महतको निर्देशन। भूमि सम्बन्धी समस्या समाधान गर्न क्रान्तिकारी निर्णय लिन्छ प्रधानमन्त्री प्रचण्डको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले देशको शान्ति सुरक्षामा देखा परेको चुनौतीका विषयमा सरकारको ध्यान आकर्षण गराएको छ। हिजो बिहिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देशको शान्ति सुरक्षामा देखा परेको चुनौतीका विषयमा ध्यान आकर्षण गराएको हो। गृहमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका विदेश विभाग प्रमुख डा राजन भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओली शान्तिपूर्ण गतिविधिमा संलग्न हुँदा समेत आक्रमण भएको भन्दै गृहमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। उनले मुलुकको सबैभन्दा ठूलो पार्टीका शीर्ष नेता आफ्नो जिल्लामा जाँदा भएको आक्रमणले देशको शान्ति सुरक्षा कस्तो छ भन्ने स्पष्ट पारेको छ। उनले गृहमन्त्रीसँग आफूहरूले आक्रमण गर्नेलाई तत्काल कानुनी दायरामा ल्याई कारवाही गर्न समेत आग्रह गरेका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले नै अराजक गतिविधि गर्नेहरूलाई प्रोत्साहन गरेको आरोप लगाए। उनले प्रदेश नामाकरण कानुनी रूपबाट टुङ्गाइसकेको विषयमा प्रधानमन्त्रीले ठिक रहन्छ भन्नु अराजकतालाई प्रश्रय दिनु रहेको जिकिर गरेका छन्। उनले भने शान्ति सुरक्षामा देखा परेको अत्यन्त गम्भीर चुनौती छ, त्यसको बारेमा उपप्रधान एवं गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराएका छौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि बुधबार झापामा र बिहिबार इलाममा ढुङ्गा प्रहार भएको छ। दर्शक महानुभाव, त्यसैगरी वैशाख 10 को उपनिर्वाचनमा चितवन 2 मा पराजित भएका नेपाली कांग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले आफ्नो राजनीतिक यात्रा नरोकिने बताएका छन्। कांग्रेस चितवनको पार्टी कार्यालयमा उपस्थित पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले आफू सामाजिक यात्रामा हिँडेको मान्छे रहेकाले चुनावमा हारेर भाग्ने मान्छे नरहेको बताएका हुन्। चुनावमा हारे पनि म जिल्लाका सबै समस्याहरू बोकेर सिंहदरबारदेखि बागमती प्रदेशसम्म आफै पुग्नेछु। मेरो हारको गम्भीर समीक्षा हुन्छ। जितनारायण हार्यो अब आउँदैन, कतै आउँदैन भन्ने होइन, ओडा ओडामा जनताको समस्या बुझ्न आउनेछु। अप्ठ्यारोमा भाग्ने मान्छे कायर रहेको भन्दै उनले आफू डटेर जनताको सेवामा लाग्ने बताएका श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पराजित भएका थिए। लामिछानेले 54,176 मत प्राप्त गरेर विजयी हुँदा श्रेष्ठले 11,251 मत मात्रै ल्याएका हुन्। दर्शक महानुभाव, त्यसरी मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 20 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वैशाख 10 मा 3 क्षेत्रमा भएको उपनिर्वाचनमा 2 सिट जितेको छ। जसमध्ये चितवन 2 मा गत मङ्सिरकै निर्वाचनमा रासोपाले जितेको थियो भने तनहुँ 1 मा विगतमा काङ्ग्रेसले जितेपछि उपनिर्वाचनमा रासोपाका उम्मेद्वार सोडिङ वाग्ले विजय भए। यस हिसाबले उपनिर्वाचनमा रासोपाले विगतमा आफूले जितेको चितवन 2 लाई जोगाएको मात्र होइन, तनहुँ 1लाई काङ्ग्रेसबाट खोज्न समेत सफल भएको छ। यो सफलतासँगै रासोपाले अब सरकारप्रतिको दृष्टिकोण कस्तो बनाउने हो र आगामी दिनमा कस्तो भूमिका निर्वाह गर्ने भन्ने बारे चासो बढ्न थालेको छ। यद्यपि पार्टीभित्र भने दुई थरी मत देखिएको छ। एउटा पक्ष सरकारमा जान नहुने र आगामी चुनावलाई ध्यानमा राख्दै अहिलेदेखि नै सडक र सदनमा सशक्त भूमिका निर्वाह गर्नुपर्ने सो पक्षको धारणा छ। अर्को पक्ष भने सरकारमा गएर जनताका अपेक्षालाई पूरा गर्ने, उनीहरूको समस्यालाई सम्बोधन गर्न पहल गर्नुपर्ने तर्क गरेको छ। रासोपाका प्रवक्ता मुकुल ढकाल रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी भइरहेको बताएका छन्। प्रचण्ड नेतृत्वको सरकारमा आफ्ना नीति तथा कार्यक्रम नसमेटिएकाले समर्थन फिर्ता लिनुपर्ने अवस्थामा पुगेको उनको भनाइ छ। हामीले यसबारे निर्णय गर्न बाँकी छ, तर मेन्टालिटी भइसकेका छौँ। उनले भने, हामी समर्थन फिर्ता लिन्छौँ। सरकारको नीति तथा कार्यक्रममा हाम्रो एजेन्डा समेटिएको छैन। आफ्नो नीति लागू नहुने सरकारलाई समर्थन दिनुको कुनै अर्थ समेत नरहेको ढकालको भनाइ छ। तर रासोपाकै अर्का प्रभावशाली नेता एवं सांसदले सरकारलाई दिएको समर्थन कायमै राख्ने बताए। हामीले जनताको अपार विश्वास र समर्थन पाएका छौँ। यो विश्वास हामीले कायम राख्न सरकारमा जानैपर्छ। ती नेताले भने पार्टीको बैठकले सरकारमा जाने विषयमा आधिकारिक निर्णय गर्छ। प्रभावशाली मन्त्रालय लिएर माननीयहरू सरकारमा जानुहुन्छ। रासोपाको बटम लाइन भनेकै उप प्रधानमन्त्री सहित गृह वा अर्थ मन्त्रालय लिएर सरकारमा जाने ती नेताको दावी छ। प्रधानमन्त्री प्रचण्ड समेत रासोपालाई सरकारमा लैजाने विषयमा सकारात्मक देखिएका छन्। रासोपालाई रोजेको मन्त्रालय दिएर भए पनि सरकारमै राख्ने योजना प्रधानमन्त्री प्रचण्डले बनाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। रासोपालाई सरकारमा सहभागी गराए सजिलो हुने प्रचण्डको बुझाइ छ। रवि लामिछानेलाई सरकार त्यति धेरै फापेन। गत पुस 11 गते उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी लिएर सरकारमा सहभागी भएका उनी नागरिकता प्रकरणमा सांसद पद गुमेपछि 32 दिनमै सरकारबाट उछिटिन परेको थियो। त्यसपछि लामिछानेले गैर सांसदको रूपमा मन्त्री हुन निकै जडबोड गरेका थिए, तर मन्त्री हुने सम्भावना नदेखेपछि गत माघ 22 गते 2 मन्त्री र 1 राज्य मन्त्रीलाई समेत उनले राजीनामा दिन लगाएर सरकारबाट पार्टीलाई फिर्ता बोलाएका हुन्। सरकारबाट बाहिरे पनि लामिछानेले राहदानी मुद्दामा उन्मुक्ति पाउन सरकारले दिएको समर्थन फिर्ता लिएनन्, बरु उल्टै प्रचण्डको दोस्रो पटक विश्वासको मत लिँदा रासोपाले पक्षमै मतदान गरेको थियो। चितवन 2बाट भारी मतान्तरले विजयी भए लगत्तै वैशाख 12 गते लामिछानेले सरकारलाई समर्थन कायम राख्नुपर्ने कारण नभएको प्रतिक्रिया दिएका थिए। लामिछानेले सरकारले दिएको समर्थनबारे समीक्षा हुने भन्दै समर्थन कायम राखिराख्नुपर्ने कारण आफूले नदेखेको बताएका छन् र अब तुरुन्तै सरकारले दिएको समर्थन फिर्ता लिने उनको भनाइ छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहको कडा आलोचना गरेका छन्। उनले पूर्व राजासँग पुरानो हिसाब किताब धेरै रहेको तर आफूहरूले नगरेर त्यसै छाडेको भन्दै कटाक्ष गरे। झापामा आफूमाथि आक्रमण हुँदा हिमानी शाहले जनताले ढुङ्गा हानेको भनी ट्विट गरेको ओलीले दावी गरे। इलाममा बिहिबार आयोजित कार्यक्रममा ओलीले आक्रोश पोख्दै भने, ज्ञानेन्द्र शाह उसको परिवार, उनको बुहारी जान्ने भएर जनताले ढुङ्गा हानेको देखिन ट्विट गरिकन जनताले केपी ओलीलाई ढुङ्गा हान्यो रे, मैले यसको जवाब दिनु नपरोस्, व्रता फुरफुर नगर, व्रता फुरफुर गर्ने होइन, हामीले हिसाब किताब नगरेर छाडेका छौँ, हाम्रा मान्छे गोली हानेर मार्दा छाडेका छौँ, अनेक हिसाब किताब गरेका छैनौँ, हिसाब किताब गर्न सुरु गर्न नपरोस्, छोरा बुहारी अगाडि सारेर फुरफुर नगर। ओलीले यस्तो दावी गरे पनि हिमानीको नामको ट्विटर फेक भएको उनको सचिवालयले बताउँदै आएको छ। ओलीले प्रदेश 1 को नाम कोशी नामकरण हुनु सही भएको पनि जिकिर गरेका छन्। सबैको साझा होस् भनेर कोशी प्रदेश नामकरण गरिएको उनको भनाइ थियो। तर यही विषयलाई उचालेर आफूमाथि आक्रमण प्रयास हुनु अराजनीतिक उद्दण्ड र आतंकको नमुना भएको ओलीले टिप्पणी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ आयोगका लडाकुलाई 2 लाख रुपियाँ दरले रकम बाँड्ने कार्यविधि बने लगत्तै सत्ताधारी दल नेपाली काङ्ग्रेसको एक समूह विपक्षमा उभिएको छ। पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री समेतको कार्यभार सम्हालेका बेला कार्यविधि बनाएर व्यक्तिवादी 2 लाख बाँड्ने निर्णय भएको थियो। निर्णय अनुसार बुधबार कार्यविधि पारित भएको थियो, जसमा काङ्ग्रेसको शेखर कोइराला समूह पछि विपक्षमा उभिएको छ। शेखरले बिहिबार सामाजिक सञ्जाल मार्फत आयोगका लडाकुलाई पैसा नभई रोजगार दिन सुझाव दिँदै कार्यविधिको विरोध गरेका हुन्। शेखर समूहकी महामन्त्री गगन कुमार थापाले पनि यसको विपक्षमा उभिएका छन्। उनले सञ्जालमा लेख्दै राज्य कोषमा स्रोतको दबाव बढेको बेलामा ठूलो रकम अयोग्य लडाकुलाई बाँड्ने निर्णय गलत भएको अभिव्यक्ति दिए। रकम बाँड्नुभन्दा सङ्क्रमणकालीन सम्बन्धी कानुन बनाएर पीडितलाई न्याय दिन सरकार केन्द्रित हुनुपर्ने उनको सुझाव छ। एमाले र राप्रपा सरकारबाट बाहिरिसकेको समयमा प्रचण्डले मन्त्री परिषदबाट पैसा बाँड्ने निर्णय गरेका थिए। विश्वासको मत लिनु अघि मन्त्री परिषद बैठकबाट उनले राष्ट्रसङ्घीय संस्था अनमिनबाट प्रमाणीकरणमा अयोग्य ठहर भएका द्वन्द्वकालका लडाकुलाई कार्यविधि बनाई राहत उपलब्ध गराउने निर्णय गरेका थिए। शान्ति प्रक्रिया सुरु भएपछि माओवादीका लडाकुको योग्यता जाँच्न उनीहरूलाई 7 मुख्य शिविर र 21 सहायक शिविरमा राखिएको थियो। 2068 चैत्र 28मा माओवादी लडाकुको सेनामा समायोजन प्रक्रिया सकिएको थियो। शिविरमा रहेका मध्ये अनमिनले प्रमाणीकरण गरेका 15,630 जना लडाकु स्वैच्छिक अवकाश रोजेर घर फर्किएका थिए। 4,009 लडाकु भने बाल सैनिक भएका आधारमा अनमिनबाट अयोग्य ठहर भएका थिए। उनीहरूलाई 2 लाखको दरले सहायता दिन राज्य कोषबाट 80 करोड खर्च हुन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साना किसान महिला कृषि सहकारी संस्था लिमिटेड my नगरपालिका इलाममा गैराती अपरिचित समूहले नगद चोरी गरेको छ। माई नगरपालिका 4 गैरी गाउँमा रहेको सहकारीबाट लकर सेपमा रहेको र अन्य स्थानमा रहेको नगद गरी 27,71,575 रुपियाँ चोरी भएको जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी निरीक्षक प्रदीप सुवेदीले जानकारी दिए। गत राति 11:45 देखि 1:29सम्म 4 जनाको समूहमा सहकारीको कार्यालयभित्र पसेर चोरी गरेको सीसी क्यामेरा फुटेजमा देखिएको सुरक्षा स्रोतले जानकारी दिएको छ। सहकारीको नगद मौजदात 26,71,765 रुपियाँ र मङ्गलबारको बचत 79,800 रहेको व्यवस्थापक इन्द्रबहादुर रौका मगरले जानकारी दिए। साना किसान कृषि महिला सहकारी संस्थामा करिब 1300 महिला सदस्य छन्। महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय युवा संघ नेपालले पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गरेर झापामा भएको ढुङ्गामुढा प्रहार लगायतका क्रियाकलापको घोर भर्सना गरेको छ। युवा संघका अध्यक्ष क्षितिज थेबेले हिजो विज्ञप्ति जारी निकाल्दै उक्त घटनामा संलग्न दोषीहरूलाई यथाशीघ्र पक्राउ गरी कानुनी कारवाही गर्न माग समेत गरेका छन्। युवा संघले अध्यक्ष ओलीमाथिको आक्रमणको घोर निन्दा गर्दै उक्त किसिमको अराजक गतिविधिको सशक्त प्रतिवाद गर्न बाध्य हुने चेतावनी समेत दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तनहुँ 1बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले आफूहरूले पात्रहरूको विरोध नगरेर प्रवृत्तिको विरोध गरेको बताएका छन्। बुधबार मुगलिनमा आयोजित धन्यवाद सभामा वाग्लेले विपक्षीले निम्न स्तरको गाली गरे पनि आफूहरूले प्रवृत्तिको आलोचना गरेको बताएका हुन्। उनले काङ्ग्रेस महामन्त्री गगन कुमार थापातर्फ संकेत गर्दै सम्भावना बोकेका भनिएका नेताहरू नै गाली गलोजमा उत्रिएको बताए। चुनावी प्रचार अभियानका क्रममा गगन थापाले तनाव पुगेर वाग्लेको आलोचना गरेका थिए। चुनावी अभियानका क्रममा हामीले विपक्षी दललाई कुनै कटाक्ष गरेनौँ, गाली गलोज गरेनौँ, तर तपाईहरूले सुन्नुभयो विपक्षी साथीहरूले कस्तो कस्तो सम्भावना भएका नेताहरू कुन स्तर ओर्लेर गाली गलोजमा उत्रिए। राम्रो भनिएका उम्मेद्वारले पनि मौन समर्थन गरे। मलाई दुःख छ, मलाई खेद छ। उनले गगन कुमार थापाप्रति यस्तो आशा नगरेको पनि बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कसैलाई पनि कडा शब्दमा आलोचना गर्न बाँकी नराख्ने नागरिक अगुवा समेत रहेका लेखक खगेन्द्र सङ्ग्रौला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेप्रति भने सकारात्मक देखिएका छन्। यस क्रममा उनले पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईको समेत प्रतिवाद गरेका छन्। विभिन्न मुद्दा र विवादका बीच पनि चितवन क्षेत्रमा 2 मा भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा रासोपा सभापति लामिछाने पहिले भन्दा झन धेरै मतका साथ विजयी भए। गत मङ्सिर 4 के चुनावबाट सांसद भई गृहमन्त्री समेत बनिसकेका लामिछाने नागरिकता मुद्दाका कारण दुवै पद गुमाउन बाध्य भएका थिए। अमेरिकी नागरिकता लिने बेला त्यागेकै नेपाली नागरिकताका आधारमा चुनाव लडेको ठहर अदालतले गरेपछि उनको पद गएको थियो। सोही कारण चितवन 2 मा यही वैशाख 10 गते उपनिर्वाचन गरिएको हो, जसमा प्रक्रिया बमोजिम पुनः नेपाली नागरिकता लिई लामिछाने पनि फेरि उम्मेद्वार बनेर अघिल्लो पटकभन्दा झन बढी मतान्तरले विजय भए। यसबीच उनी विरुद्ध दोहोरो राहदानी लिएको भनी मुद्दा नपरेको होइन, तर महान्यायाधीश वक्ताको कार्यालयले दुईवटा राहदानी लिए पनि दुरुपयोग गरेको नदेखिएकाले मुद्दा चलाउन नपर्ने ठहर गरेपछि लामिछानेले मुक्ति पाए। यसबाहेक उपचुनावको मुखमा उनी विरुद्ध अन्य विभिन्न आरोप पनि लागे, जसका कारण यसपटक उनको मत घट्ने अनुमान गरिएको थियो, तर उनले पहिले भन्दा 5000 मत बढी पाए। यही हुन् कुरालाई लेखक सङ्ग्रौलाले व्यङ्ग्यात्मक तरिकाले तर रविको समर्थक हुने गरी टिप्पणी गरेका छन्। रवि लामिछानेमाथि अरू थप 2-4वटा फत्तुर लागेका भए त खसी जति सबै भोट निज हजुरकै बाकसमा थुप्रिने रहेछन् कि कसो, सङ्ग्रौलाले सामाजिक सञ्जालमा लेखेका छन्। रवि सरबाट सिकेर भोलिका दिनमा एक रास फत्तुर निम्ताउ र सारा भोट बनाऊ। नेपाली वृहत शब्दकोशका अनुसार फत्तुर शब्दको अर्थ अर्कालाई लगाइने बिना सित्तीको दोष नभएको आरोप। यति मात्र होइन, नागरिक अगुवा सङ्ग्रौलाले सांसद रविका लागि पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईलाई समेत व्यङ्ग्य गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुराम भट्टराईले प्रतिनिधि सभा सदस्यमा पुनर्निर्वाचित रविलाई बधाई मात्र दिएका छैनन्। जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय आफूलाई सकारात्मक लागेको बताएका छन्। उनले लेखेका छन्, एक दशकदेखि देशमा नयाँ शक्ति, वैकल्पिक शक्तिको पैरवीकर्ताको नाताले पछिल्लो चरणमा रासोपा, जनमत, नागरिक उन्मुक्ति पार्टी लगायतका नयाँ पार्टीहरूको उदय सकारात्मक ठान्दछु। सबैले एकअर्काका अनुभवबाट सिकौँ। देशको अर्थ राजनीति र भूराजनीतिको विशिष्टता अनुकूल सबै नयाँ वैकल्पिक शक्ति निर्माणमा सहकार्य गरौँ। यो ट्विट सेयर गर्दै लेखक सङ्ग्रौलाले कमेन्ट गरेका छन्। डाक्टर साहेब, रासोपाका रवि लामिछानेलाई हिजो मात्रै चटक्कै भन्नुभएको होइन र? डा भट्टराईले यसअघि रवि लामिछानेलाई सङ्केत गर्दै सिद्धान्तविहीन चटक्केले केही गर्न नसक्ने टिप्पणी गरेका थिए।